ढाकी।
मेरो जस्तो मान्छेहरू सोध्दा सबै।
हेलो साथीहरू, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु। अनि आज चाहिँ हामी जाँदैछौँ बाक्सिला बजार। अहिले चाहिँ 1 बज्न आँटिसक्यो, लेट भयो। हजुर ल, अब चाहिँ हामी let's go गऱ्यो है त साथीहरू। साथीहरू हामी चाहिँ लाग्यो पनि अब सर र यस्तो गर्मी छ आज चाहिँ भन्नै नसक्ने होइन, कति गर्मी कति गर्मी। अनि यो पहिरो चाहिँ पोहोर गएको पहिरो यस्तो डेन्जर छ कि माथिदेखि पुरा तल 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 खोलाइसम्म छ पोहोर, यस्तो डेन्जर थियो। यसपालि चाहिँ गएको छैन, जान्दैन होला भन्ने चाहिँ मलाई लागेको छ। यस्तो गर्मी, मैले चाहिँ त्यही माथि कालो कोट बोकेको छु, सेतो कोट चाहिँ सानो भएर मैले अरू कोट बोकिँदैन। यस्तो गर्मी छ नि आमामा, भरे पानी आउँदा काम्दिहाल्छ नि भनेर बोकेको चाहिँ बोकेर त्यहाँ मिलाइसक्यो उता। अहिले बर्खाको समय चाहिँ बाटो खत्तम हुन्छ, के गर्नु, बाटोतिर यहीँ पनि खत्तम आइहाल्यो, खत्तम खलासी, ड्राइभर सिधै जेलमा। ओके साथीहरू, हेर्दै गर्नु होला है त।
नाको घुम घुम
हँ घुम ला, यो हेर्नु न कति राम्रो राम्रो डोकोहरू, आहा सानो डोको, पिराहरू, सुर्ती, माछाहरू। को पाउँदैन? अँ रहेछ नि, सोध्नु न, घुम पाउँदैन को भन्नु त। डोको कस्तो राम्रो थुङ्से के, चिटिक्क आमामा, वा सानो है, सानो सानो बिट भएको वा। उहाँ हेर न त्यो झुन्डिराखेको डोको।
त्यतिकै त म बनिहाल्छु।
यो चाहिँ पुरा डोकोहरू है साथीहरू, घुम चाहिँ पाउँदैन रहेछ यहाँ। अब हामी चाहिँ लाग्यो उतातिर। यस्तो छ है बाक्सिला बजार। समोसाहरू पो खानु मन भयो। वा यो त को, यो के हो? ढाकी।
हामी चाहिँ यहाँ भुइँ कटहर किन्न आएको छौँ। कति रुपियाँ?
200।
आमा महँगो भयो नि 200 त।
हो 200 चाहिँ ओभर भयो है नि।
कतिमा लगायो?
लैजानु।
ल दिनु नि त 150मा। हामीले चाहिँ यो चिज किनिसक्यौँ 150मा।
पाइनएप्पल।
नयाँ चिज यो आयो।
यसको चाहिँ बिरुवै उयो गर्नु, बोटै उयो गर्नुपर्छ कि कसरी रोप्नुपर्छ साथी? यसको बोटै रोप्नुपर्छ।
उता लेकतिर हाम्रो त। हामी चाहिँ यहाँ पदमचाल।
पदम चल्ने के भन्ने? कसरी हो त्यो? 20 रुपियाँ गोटा? कसरी कतिवटा?
महँगो पर्दछ त।
मलाई लानु, म लानु।
यसमै लगाएर त्यो नि लानु हुने।
यो पाँच औँले चाहिँ कसरी भाइ?
यो 5 औँले यसलाई 200 दिदी।
200।
त्यसले चाहिँ के काम गर्छ 5 औँलेले चाहिँ?
5 औँलेले चाहिँ चट्टै काटेको त्यस्तो
हजुर, ए
पार्ने
हजुर।
ऊ त्यो लैजाऊँ न,
छान न।
20 रुपियाँ गोटा।
मेरो फिर्ता दिनु त।
तपाईँको फिर्ता चाहिँ कतिको लानुभयो? 80को लानुभयो, 50 रुपियाँ मात्र दिनुभयो।
ए होइन होइन, चारवटा, दुईटा
हो र त नि 20 रुपियाँ गोटाले 80 रुपियाँको लानुभएको, मलाई 50 रुपियाँ मात्र दिनुभयो।
5 लैजाने। मलाई यता फिर्ता
छ ए 5वटा भइसक्यो। कतिवटा?
म त भुलेँ
कुन चाहिँ घट, यो घटाउँ यो।
ल।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
हामीले चाहिँ यो चाहिँ
5वटा लग्यो भने देखाउनु।
यो 5वटा, यो चाहिँ 20 रुपियाँ गोटा पऱ्यो, 20 रुपियाँ गोटा 5वटा। यो चाहिँ रक्सीमा हाल्दा कलर राम्रो आउँछ। यो त रक्सीमा हाल्ने नि त।
रक्सीमा चिया जस्तो छैन,
केमा लानु खोइ? सानो प्लास्टिक छैन?
यो चाहिँ के पो?
सुनपात
सुनपाती। सानो प्लास्टिक छैन?
छैन, भन्दा पनि ठुलो रहेछ।
सार्नु यता।
ल है,
कहाँदेखि ल्याउनुहुन्छ यो? माथि सुङजेलदेखि हो?
हजुर,
ल पक्का बनाउ न।
यो चाहिँ के को हो?
यो क्यान्सरको ग्यास्ट्रिक अल्सर क्यान्सर रोगीले खाने हो।
के को उयो हो यो?
यो लोट सल्लाह भन्छ, लोट सल्लाह, लोट
हजुर, लङ सल्लाह लोट
लोट लोट
लोट सल्लाह।
कहाँ पाउँछ यो चाहिँ उँभै?
यो त धेरै माथि लेख्नु हो।
ग्यास्ट्रिकको निको हुन्छ?
हजुर, ग्यास्ट्रिक अल्सर क्यान्सर हुने रोगीले खाने।
के गरेर खानुपर्छ यो भन्नु त?
लु है।
यो उमालेर चिया जस्तो पिउने हो। यसको पहेँलो कलर आउँछ।
कति पर्छ यसको चाहिँ?
100 रुपियाँ गोटाले दिइहाल्यो।
आमामा महँगो पर्दैछ त नि।
माथि माथिबाट ल्याउनु पर्छ नि त।
अनि यसले त फेरि धेरै राम्रो काम पनि गर्छ नि त।
ग्यास्ट्रिक निको हुन्छ त?
ग्यास्ट्रिक अल्सर क्यान्सर रोगीले खाने के।
लान्छ।
लैजाउँ है त ल।
ल हामीले काठको ठुट्टा जस्तो पनि अवस्था ल्याइसक्यो गाइजहरू।
ग्यास्ट्रिक निको हुन्छ नि होइन?
हजुर, ग्यास्ट्रिक अल्सर क्यान्सर रोगीले खान्छ के, धेरै जसो फोकस दिने यो क्यान्सर रोगीलाई।
हेलो, म बाक्सिलामा छु।
कति भयो भने अहिले हुन्छ नभए छोडिराख्नु हुन्छ। कति लाग्छ भने 600। इन्जुलाई देखाएको पाउँदैन, यो अर्कै लानु नि। अनि तिमीलाई त बेच्नु त हो नि, अर्कै त हो नि लानु भन्नुहुन्छ।
यहाँ भाले मरेछ। अब हामी तितौरा किन्न लागिरहेछौँ गाइजहरू।
यो भेन्डी कसरी? भेन्डी केजीको? केजीको 140।
दाजु यो कसरी हो? 50को दिनु तपाईँलाई, 50को दिनु न मलाई, आधी केजी दिनु न। यहाँ हामी चाहिँ बाक्सिला वरिपरि सबै घुमेर लिची खोजियो, तर अन्तिममा भेटाइयो यस्तो लिची गाछहरू। यो चाहिँ 5 रुपियाँ दाना, हामीले धेरै किन्न सकिनँ। यो चाहिँ 5 रुपियाँ दाना, 10 दाना, 50 रुपियाँको, 50 रुपियाँको 10 दाना, 10 दाना किन्यो, 10 दाना किन्यो। बाक्सिला बजारको हालत यस्तो छ है, यस्तो। कति बेला आएको हौ? ल है ल। आमा केटाहरू यार के छ आयुष भाइ? अब यता फेरि अर्कै ग्रुप, ए यो खरदम छाली ग्रुपहरू। अलिक मिठो भएर यहाँ हामीले किनिसक्यो फेरि। कस्तो लागिरहेछ बजार?
यी 120को लिची 10वटा किन्यो। के हो, चेन्ज पैसा पनि सकिसकेको छ भन्दा भन्दा अब त्यसमा 220को किन्ने लिची मै अगाउँदिनँ, अब के गर्नुको म?
यो मह चाहिँ कसरी हो?
यो मह होइन, चुक हो।
ए।
600 रुपियाँ।
महँगो छ त अनि।
यता मकै पनि आइसक्यो, मकै।
यी बुढाहरूले ल्याउने हो चामल, ल्याएको छैन क्या?
यता केराहरू, तितौराहरू, करेलाहरू। ए यता सबै लोकल माछा।
ओइ, फेरि आँप पनि राम्रो छ कि, अलिक किनिहालौँ न।
माछा छ यहाँ।
अहिलेको राम्रै देखेको।
यता खोर्सानीहरू, फर्सीहरू, यता आलु बगडा, यता केराहरू। यता यहाँ 130 रुपियाँ रे, परस हुँदैन कसरी छ अरे।
त्यस्तै हो, एउटा रेट हो, एउटा रेट। लिची चाहिँ अस्ति 10 रुपियाँ, बरु 10को तिनवटा कति राम्रो राम्रो है। म त अझै किन्नुपर्छ त्यो।
अस्तिको?
अस्ति 10को तिनवटाले किन्नु राम्रो।
दाना त अझ सानो सानो छ त।
अस्ति कति राम्रो थियो त।
बाक्सिला बजार।
म त एउटा ट्राउजर किन्नुपर्ने छ।
तल्लो तल्लोमा जाउँ है त, कसरी कसरी छ त्यहाँ।
अनि यहाँ चाहिँ तपाईँको यस्तो के भयो कि मेरो जस्तो मान्छेहरू सोध्दा सबैको आयो भने अब चाहिँ काया प्लस।
हामी चाहिँ गाइजहरू बाक्सिला पनि फर्किएर आइसक्यौँ, यहाँ परपरेमा छौँ गाइजहरू।
परपरेमा आइपुग्यौँ कि साथीहरू। अनि मलाई लाग्छ दुःखदको खबर चाहिँ के लाग्यो भने म सुनाउनु चाहेँ। के हो भन्दाखेरि मैले चाहिँ के भनिरहेँ भन्दा अघि 220को लिची किनियो भनेर सोचिराखेको थिएँ, भनिरहेँ होइन। तर अगाडि चाहिँ हामीले 50को मात्र किनेको थियौँ, अब बिक्री पनि गएको थियो, त्यो लास्टको पनि रहेको थियो। अनि त्यही भएर 50को मात्र किन्यौँ। अनि भरे फेरि एउटा खाएर खाँदा त ठिकै थियो, त्यसको दाना पनि भित्र सानो सानो थियो, त्यसको मासु परेकै थियो बाहिरको। अनि त्यहाँदेखि फेरि गएर प्यारोट चाहिँ उतानिर जानुभयो, म चाहिँ लु किन्छु न त भनेर 120को किन्छु भनेर सोचेको कि दिमागमा। सुरुमा मैले 100 किने जस्तो लागिरह्यो, 10 दाना ल्याउनु, 10-20 दाना ल्याउनु पर्ने थियो, एक दाना, ए 100को मैले 10 दाना लिएर चाहिँ पहिला चाहिँ चार दाना पनि, चार दाना चाहिँ ठिकै लिएँ क्या, फेरि 20 रुपियाँको 120को किन्छु भनिराखेको, 100 किन्नु पऱ्यो भनेको, अरू पनि राम्रो थियो अलिक राम्रो, अनि 20को पनि छान्छु न त भनेर ल 20को होइन है, मैले 120को लाएँ भनिरहेँ कि अहिलेसँग 120 भन्नुभयो, अहिले होइन भनेको मैले, उहाँले पनि अब देखेर त्यसो भन्नुभएको हो कि के हो। अनि 20 रुपियाँको चाहिँ गोजीमा हाल्यो चार दाना, अनि पाँच पाँच दाना चाहिँ यी हेर्नु त, यी लगाइदिएको झोलामा भनेर देखाएर अब कसैले धेरै लग्यो भन्ने हुन्छ नि त, त्यही भएर म चाहिँ पाँच पाँच दाना 10-10 दाना लानु पर्नेमा चाहिँ पाँच पाँच दाना हातमा यसो गरेर झोलामा लगाएँ। अहिले बाटोमा प्यारोटले पछिबाट चाहिँ लिची कतिको किन्यो भन्दाखेरि 120 भन्छु। भरे यसो सम्झिँदै आएर सम्झिँदा त पाँच पाँच दाना पो हातमा हालेर हालेछु कि 50 रुपियाँ त मेरो त्यहीँ गयो। म अर्को बुधबार चाहिँ कुरा गरेर खान्छु जस्तो लाग्दैछ गयो भने। त्यही हो साथीहरू। अनि अघि बजारमा चाहिँ मोमो खाइयो होइन, एक्सट्रिम चाहिँ खाइनँ मैले, एक गाँस कि दुई गाँस जस्तो खाएँ, एक दुई गाँस मोमो खाएको होइन। अब प्यारोटलाई पनि धेरै भइसकेर एक प्लेट बचाइदिएँ। त्यो मोमोले पनि गाह्रो गाह्रो पार्दैछ, कस्तो ज्वरो पनि आइरहेको छ, लास्टै बिरामी छु अहिले। मलाई भ्लग एडिट गर्नु पनि झ्याउ लाग्छ बिरामी भएको कारणले। अनि हिजो गरेँ कि गरेको छुइनँ एडिट, आज हाल्नुपर्ने छ पो। अब घर गएर गर्छु भनेर सोचिरहेको छु दिमागमा चाहिँ। अनि त्यही हो साथीहरू, आज चाहिँ बुधबार थोडा काम थियो र गयौँ को हामी चाहिँ आँपहरू खानको लागि नै, आँप खानको लागि गएको त आँप मजाले नै भेट्यो, लिची भेटिएन, भेटेको पनि त्यस्तो हान्ती गरिहालेछु। मेरो 10 दाना लिची यहाँ कस्तो सम्झिरहेको छु। झोलामा आएर पनि फेरि मैले हेरेको है छैन।
त्यही हो साथीहरू। अनि यो परपरे डाँडामा चाहिँ जहिले बिसाउँछौँ, यस्तो मिठो हावा आउँछ। पारीतिर रमित हेर्दै हेर्दै बिसाउँछौँ कि साथीहरू। अर्को साम्पाङ राईको घर पनि छ है फेरि पारी चोखाने। अनि ताप खोला पारी र पारी मात्र हाम्रो गाउँ चाहिँ फरक हो है साथीहरू। अनि त्यही हो ल, यो भिडियो के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching my video. फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला साथीहरू। बाई बाई गाइस, फेरि भेटौँला।